साथीहरूले सक्रिय रूपमा बिहानी युवा क्लबमा लागेर यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। यहाँहरू सबैलाई यसलाई धन्यवाद र यस्तै कार्यक्रमहरू अझै आगामी दिनमा पनि गर्ने साथ सहयोग जोस तपाईहरूमा हुनुपर्छ र यस्ता कार्यक्रमहरूले हाम्रो समाजलाई रूपान्तर गर्दै जान्छ। र यो एउटा अहिले सानो सन्देशमूलक कार्य मात्रै थियो। माघे सङ्क्रान्तिको दिनमा मान्छेहरू सब आफ्नो काममा व्यस्त अथवा चाड मनाउन जाने अवस्थामा पनि हाम्रा युवा भाइ बहिनीहरू यो सरसफाइ कार्यक्रममा यसरी आइदिनु भयो, यसरी जोड दिनुभयो, यसमा सबैलाई धन्यवाद। र हाम्रो यहाँ साथीहरूले पनि अझै हाम्रो बिहानी युवा क्लबको बारेमा स्पष्ट पार्दै जानुहुनेछ। यसको हाम्रो मन्तव्य राख्नको लागि हाम्रो बिहानी युवा क्लबका सदस्य, मेरा एकदम आत्मीय मित्र, समाजसेवी युवराज विष्ट आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु।
धन्यवाद सञ्चालक मित्र, आदरणीय सम्पूर्ण उपस्थित मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत मेरा सम्पूर्ण साथीहरू र यहाँ विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय सुरक्षाकर्मी भाइहरू, तपाईँहरू सम्पूर्णमा मेरो व्यक्तिगत युवराज विष्टको तर्फबाट र यो बिहानी युवा क्लबको तर्फबाट स्वीकार्नुहोस्।
क्याम्प ल्याउ, ल्याउ।
नमस्कार, न्यानो अभिवादन। आदरणीय सम्पूर्ण साथीहरू, हामीहरू अहिले यो बिहानी युवा क्लबले यो बृहत सरसफाइ कार्यक्रम गर्ने उद्देश्यका साथ यो समाजलाई एउटा समृद्धिको दिशातिर लैजानको लागि, यो समाजलाई स्वस्थ र सफा र सुन्दर बनाउनको लागि हामीहरू यहाँ तपाईँहरूको विभिन्न टोल टोलमा हामी आइराखेका छौँ।
निश्चल आऊ यता आऊ। ए लोकेश आऊ यहाँ देख, देख्यौ, आऊ ल आऊ न। तैँ गएनौ आज छोडिदियो
हामीले यो बृहत सरसफाइ कार्यक्रमको मेन प्रमुख उद्देश्य भनेको हाम्रो यो समाजलाई चाहिँ प्रदूषणबाट मुक्त गराउनको लागि हामीहरूको यो कार्यक्रम हो। यस कार्यक्रममा सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, आदरणीय व्यवसायी, आदरणीय सम्पूर्ण बुद्धिजीवीहरूले हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय सम्पूर्ण यहाँ विद्यार्थी साथीहरूले हाम्रो यस कार्यक्रममा यति शानदार उपस्थित भइदिनु भयो। आज माघी सङ्क्रान्तिको दिन पनि तपाईँहरूले हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँहरू हाम्रो सरसफाइ कार्यक्रममा जुटिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीहरू भनेको यो देशको कर्णधार हो। हामीहरू युवाहरू भनेको यो देशको कर्णधार भएकाले तपाईँहरू सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूले हामीहरूलाई एकदमै प्रोत्साहन दिनुभयो भने हामीहरूले यस्ता थुप्रै कार्यक्रमहरूलाई अगाडि बढाउने कुराहरू म उद्घोष गर्न चाहन्छु। आदरणीय सम्पूर्ण यहाँ उपस्थित आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको यो उपस्थितिलाई हामी भोलिका दिनहरूमा पनि यस्तै उपस्थिति हुने कुरा भइदिनु हुनेछ भन्ने कुराहरूमा हामी विश्वस्त छौँ। र यहाँका सम्पूर्ण आदरणीय सामाजिक अभियन्ताज्यूहरू, आदरणीय पत्रकार साथीहरू, आदरणीय सम्पूर्ण व्यवसायी कर्मीहरू, तपाईँहरूको यो सहयोगले हामीले यस्ता थुप्रै सरसफाइका अभियान मात्र होइन, हामीले यो देशमा भर्खरै अहिले भन्दा पनि वर्तमान समयमा एकदमै हत्या, हिंसा, बलात्कार जस्ता बिकबिकीहरू बढ्दै गर्दा हामीहरूले यस्ता कार्यक्रमहरू थुप्रै ल्याउने कुराहरू पनि म उद्घोष गर्न चाहन्छु।
ताली
आदरणीय साथीहरू, हामीहरू यो देशमा यो हत्या, हिंसा, बलात्कार बढ्यो भन्ने कुराहरू हामी चाहिँ मुखले भन्दै आएका छौँ, तर हामीहरूले एउटा जनचेतनामूलक कार्यक्रमहरूलाई अगाडि बढाउन नसकेका कारण आज यहाँ यस्ता घटनाहरू घटिरहेका छन्। आदरणीय भाइ बहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो हेर्नुहोस्, अहिले हामीलाई धेरै कठिन भएको थियो। यहाँका अहिले मेगासिरीदेखि लगेर सबैभन्दा धेरै प्रदूषण बनाएको अहिले मेगासिरीले गर्दा हामीलाई धेरै असहज बनाएको थियो। साथीहरू, यस्ता थुप्रै प्लास्टिक जन्य पदार्थहरू, यो प्लास्टिकलाई चाहिँ एउटा नियन्त्रणमा नलिनाले यो हाम्रो व्यक्तिगत जीवनमा चाहिँ एकदमै ठुलो असर पर्छ, शारीरिक रूपमा एकदमै असर पर्छ। यसले गर्दा हामीहरूले यो प्लास्टिकहरू नियन्त्रण नलिनाले, यसलाई जलाउनाले, जथाभावी जलाउने क्रियाकलापले गर्दा आज यो डाइअक्सिजन नामक
सबै यहाँ आऊ, यहाँ आऊ।
पदार्थले चाहिँ मानवदेखि लिएर हरेक जीवजन्तुको चाहिँ शरीरमा आक्रमण गरेर त्यहाँ विभिन्न खालका क्यान्सर जन्य रोगहरूको शिकार बन्नुपर्ने अवस्था आदरणीय साथीहरू त्यो अवस्था छ।
धेरै होइन, एक मिनट उभियो सबै, एक मिनट मात्र उभियो यहाँ है।
तर हामीहरू अहिले सचेत बनिरहेका छैनौँ।
कहाँ लाग्यो,
हामीहरू सचेत बनौँ। सम्पूर्ण व्यवसाय कर्मी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले आफ्नो घर आफै बनाऊ भन्ने अभियान बनाउनुहोस् र आफ्नो यहाँको सम्पूर्ण घर एक पसल एक डस्टबिन भन्ने तपाईँहरूले राखिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्दछौँ।
कहाँ लाग्यो? गाडी छोडिदेऊ न, अहिले अर्को आउँछ। नमस्ते।
हाम्रो यस कार्यक्रममा भोलिका दिनमा पनि यदि तपाईँहरूले साथ सहयोग गरिदिनु भयो भने हामीहरू भनेका विद्यार्थी हौँ, हामीहरूसँग कुनै पनि आर्थिक अवस्थामा हामीहरू एकदमै कमजोर भएका हिसाबले हामीलाई यो कार्यक्रम गर्न एकदमै असहज भएको हो।
कहाँ लाग्यो? ए सुरक्षा कहाँ लाग्यो?
यदि तपाईँहरूले हामीहरूलाई प्रोत्साहन गर्नुहुन्छ भने, सहयोग गर्नुहुन्छ भने हामीहरू यस्ता थुप्रै कार्यक्रमहरू विभिन्न टोल टोलमा हामी घर घरमा गएर हामीहरू सरसफाइ गर्ने कुराहरू पनि म उद्घोष गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीहरू थाकेका छैनौँ। हामीहरू आज हाम्रो यो पहिलो चरणको कार्यक्रम भएकाले हामीहरूले यो मेन रोडको साइड साइडको सबै फोहोरहरू उठाएर हामीले आजको कार्यक्रम हामीले सुरुवात गरेका छौँ र भोलि हामीहरू तपाईँहरूले सहयोग गर्नुभयो भने हामी तपाईँहरूको घर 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 दैलोमा हामी यो कार्यक्रम आफ्नो टोल आफै बनाऊ अभियानदेखि लिएर स्वस्थ वातावरण, सुन्दर सहर र हाम्रो रहर भन्ने कार्यक्रमहरू अगाडि ल्याएर हामी आउनेछौँ भन्ने कुराहरू उद्घोष गर्दै यहाँहरू सम्पूर्णलाई एउटा हाम्रो आज माघे सङ्क्रान्तिको विशेष गरी थारुवा समुदायको यो विशेष पर्व माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, स्वीकार्नुहोस्। नमस्कार।
सम्पूर्णलाई अभिवादन। आज माघे गते अनि यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा पनि यहाँहरू सबैलाई शुभकामना पनि टक्र्याउँछु। र आज यो बिहानी क्लबले जुन कार्यक्रम गरेको छ, यो हाम्रो कार्यक्रमको विशेष भागमा पर्ने कार्यक्रम भएको कारणले यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
निश्चल एक्लै छौ आज?
हाम्रो बिहानी क्लबले तीनटा कुराहरूको योजना गरेको छ र त्यो तीन कुराहरू मध्येमा हामीले अहिले विशेष प्रमुख हामीले योजना चाहिँ हामीले आज सरसफाइलाई लिएका छौँ।
अरू हिमालयहरू कता? होइन, ठिक छ, राम्रो। यस्तै सिक्ने हो। 8 गते गौरव बनाउनुपर्छ आज 8 गतेको उसमा
र बिहानी क्लबले तीनटा कुरामा हामीले फोकस गरेर आजसम्म यो क्लबलाई यहाँ ल्याइपुर्याएका छौँ र यो एउटा क्लब नयाँ क्लबको हिसाबमा पनि हामीले यहाँ उदयमान गराएका छौँ र भविष्यमा यो क्लबलाई चाहिँ एउटा बृहत तरिकाबाट लैजाँदै
यसलाई बरु तिमी र म बस्ने हो।
कुशल होइन?
हरेक गाउँ घरमा, हरेक टोल टोलमा चाहिँ हामीले पुर्याउनेछौँ। र यो बिहानी क्लबको माध्यमद्वारा हामीले यहाँ हरेक टोलहरूमा, हरेक बजारहरू, क्षेत्रहरूमा व्यापार व्यवसाय गर्ने कुराहरूमा।